हो, यो आन्दोलन गर्दा गर्दै हामीले यो आन्दोलन गर्दा गर्दै हामी मर्नु परे पनि हामी मर्न तयार छौँ, मार्नु परे पनि मार्न तयार छौँ। नेता भनेको जनताको नोकर हो, जहिले पनि बुझ्नुपर्छ। जनतालाई नोकर बनाए त्यसैले राखेको आन्दोलन हो।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत अभिवादन छ। यति बेला म काठमाडौँको बिजी मलको अगाडि आइपुगेको छु। यति बेला फेरि पनि यो आन्दोलनले तीव्रता पाएको छ र जब अब नेपाल बोल्छ, अब बोल्छ नेपाल भन्ने नारासहित विभिन्न युवाहरूको यो आन्दोलन आज फेरि यो चाहिँ बिजी मल काठमाडौँबाट सुरु भएको हामी देख्न सक्छौँ। काठमाडौँ बिजी मलबाट अस्ति मात्रै बानेश्वरमा बृहद आन्दोलन भएको थियो। त्यसपछि डाक्टर निकोलस भूषाल लगायत विभिन्न व्यक्तिहरूको आन्दोलन फेरि आज चर्किएको छ। अब तपाईँहरूलाई यहाँको पूर्ण विवरण देखाउनेछु।
धनी बनाउने होइन, युवाले अर्का उत्पादन बेचेर देश धनी बनाउने हो, खोला बेचेर देश धनी बनाउने होइन, खोलालेमा भएका माछा, जडीबुटी, पानी सबै कुरा बेचेर देश धनी बनाउने हो भन्दै सबैलाई साथ दिनुहोस्, जुट्नुहोस्, उठ्नुहोस्, एउटा मौका छ, नगुमाउनुहोस्। यति यो मौका हामीले रोक्न सकेनौँ। एक वर्ष मात्र ढिला गऱ्यौँ भने अर्को वर्ष यति युवामा पनि 10 लाख युवा कम हुनेछन्, अबको 2 वर्षमा 20 लाख युवा कम हुनेछन्, 84सम्म युवै हुँदैनन्। त्यही भएर बेलैमा सचेत हुनुहोस्। धेरै युवा त विदेश गइसके, नेपालमा भएका युवा पनि यो पार्टी त्यो पार्टी, तरुण दल, युवा सङ्घ, नेवी सङ्घ नबन्नुहोस्, नेपाली बन्नुहोस्, देशको झन्डा बोक्नुहोस्, आउनुहोस्, यो देश बनाउँछु भन्ने सङ्कल्प गर्नुहोस्, अगाडि बढ्नुहोस्, देश बचाऊँ देश बनाऊँ भन्न चाहन्छु। धन्यवाद।
यो हामीले राखेको आन्दोलन कुनै व्यक्तिको होइन, सम्पूर्ण नेपालीको राखेको।
यो हामीले सोचेनौँ भने हाम्रो बाल बच्चा अब आउने, अब जन्मिने, अब आउने बच्चाहरूको भविष्य कस्तो हुन्छ? हेर्नु, बाटो बनाएको भन्छन्, भ्रष्टाचार। बाटो बनाउँदा एउटा 5 करोड लाग्छ भने 10 करोड भनेका छन्, भ्रष्टाचार गरेका छन्। सबै आफ्नो कार्यकर्ता र आफ्नो छोराछोरीको भुँडीमा, आफ्नैको भुँडीमा हालेका छन्। खोइ आम जनतालाई, हामीलाई आर्थिक मन्दीले टाट पल्टिसक्यौँ हामी, खोइ उनीहरूलाई आर्थिक मन्दी, हामीलाई खान छैन, उनीहरूलाई एस आराम छ। यिनीहरूलाई लखेट्नको लागि आन्दोलन हो। यिनीहरूको कहाँबाट आयो यति महँगो महँगो कार, कहाँबाट आयो यत्रो यत्रो ठुलो महल, यसको छानबिन गर्नको लागि आन्दोलन हो। भ्रष्टाचारीको विरुद्धमा राखेको आन्दोलन हो। एउटा चप्पल पड्काएर आउँछन्, काठमाडौँ आएर राजनीति गरेर ठुला ठुला महल बनाउँछन्, तिनीहरूलाई लखेट्नको लागि आन्दोलन गरेको हो। हो, नेता भनेको जनताको नोकर हो, जहिले पनि बुझ्नुपर्छ। जनतालाई नोकर बनाए त्यसैले राखेको आन्दोलन हो। जनतालाई नोकर बनाउने काम नगरौँ, जनता पनि जागौँ भनेर राखेको आन्दोलन हो यो। यो आन्दोलनले हामीले परिवर्तन ल्याउनुपर्छ भनेर सोच भएर आएको हो। हो, यो आन्दोलन गर्दा गर्दै हामीले यो आन्दोलन गर्दा गर्दै हामी मर्नु परे पनि हामी मर्न तयार छौँ, मार्नु परे पनि मार्न तयार छौँ भनेर।
सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। समग्र भ्रष्टाचारको छानबिन गर्न पूर्ण स्वायत्त नागरिक आयोग गठन गर। समग्र भ्रष्टाचारको छानबिन गर्न शक्तिशाली स्वतन्त्र नागरिक आयोग गठन गर।
खबर छ कि छैन? हाम्रो अर्थमन्त्रीज्यूलाई खबर छ कि छैन? हाम्रो राष्ट्रिय ब्याङ्कलाई यसको जानकारी छ कि छैन? त्यसकारण यी तमाम विषयहरू हाम्रा सचेत युवाहरूले जानकारी राख्न सफल भए। त्यसकारण नारा यस किसिमको सिर्जना भयो, अब नेपाल बोल्न पर्छ। हो, साँच्चै अब नेपाल बोल्नुपर्छ। नेपालका 77 जिल्लाबाट तपाईँको थोरै जानकारी राख्ने युवाहरू, चाहे विभिन्न विचार र आन्दोलनका नाममा विभिन्न पार्टीका टिकट आश र लोभमा होलान्। साथीहरू, त्यही दाँत फुक्लिन्छ बुढो भएर, तपाईँहरूको भविष्य बन्नेवाला छैन। त्यसकारण अब घरबाट बाहिर निक्लिनुहोस्। कम्तीमा सम्माननीय प्रधानमन्त्री ज्यूहरूलाई हाम्रो आग्रह के हो भने, कम्तीमा यो भ्रष्ट प्रवृत्ति र भ्रष्ट चरित्रबाट तपाईँ उन्मुक्त हुनुहोस्। कम्तीमा मृत्यु हुने बेलामा नेपाली युवाहरूले, आम नागरिकले दुई थोपा आँसु झारुन् कि हिजो बिग्रिएको नेता आज सचिएर आउनुभएछ, हिजो आन्दोलनमा त्याग थियो भनेर एक थोपा आँसु श्रद्धाञ्जलीको अपेक्षा राख्नुहोस्। यदि त्यसो भएन भने हामीलाई गाउँघरमा केटाकेटीमा हजुरआमाले उखान सुनाउनुहुन्थ्यो। नजिकै एकजना दाइकोमा सुँगुर पालेका थिए, केटाकेटीमा हामी त्यहाँ यसो हेर्न सुँगुरको आवाज सुन्न जान्थ्यौँ। हजुरआमाले गाली गर्नुहुन्थ्यो, ए त्यो कहिल्यै सफा हुँदैन, त्यो फोहोर तँलाई फोहोर हेरेर के खुसी मिल्छ, बरु गाईको गोठमा गाईको बाछीसँग खेल्न जा, त्यहाँ आनन्द आउँछ भन्नुहुन्थ्यो। अचेल 20औं वर्ष यी नेताहरूलाई, यिनका आवाजहरूलाई, यिनका आन्दोलनहरूलाई म लगायत थुप्रै नेपाली युवाहरूले हिजो युवा अवस्थामा सहयोग गरे। आज तिनै हजुरआमाको कुरा मलाई घरमा याद आउँछ। म त्यो सुँगुरको खोरमा किन गइराखेको रहेछु? दुर्गन्ध बाहेक र खोर केही आएन। त्यसकारण नेपाल राष्ट्रलाई गाईको गोठ र गाईको बाछीको रूपमा त्यो सुगन्धता र त्यो अमृत दिने गाईको बाछी यो प्रकृतिले त दिएको राष्ट्र, तर यसलाई सुँगुरको खोर बनाउन हाम्रा राजनेता भनिनेहरू उद्धत हुनुभयो। यहाँ नाम लिएर कसैलाई मैले गाली गर्नु छैन, नेताहरूलाई गाली गरेर मैले आफ्नै उचाइ घटाउनु छैन। म अघिल्ला अथवा आगामी दिनमा यो सामाजिक मुभमेन्टमा, यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा अभिव्यक्ति राख्ने समस्त युवा भाइहरूसँग अनुरोध गर्छु, फोहोर कोट्याएर रच्यान उदिनेर तपाईँलाई दुर्गन्ध हुन्छ। त्यसकारण व्यक्ति विशेष आलोचना नगर्नुहोला। संस्थागत रूपमा यो भ्रष्ट संसदीय व्यवस्था, हिजो तपाईँहरूलाई भने 5जना समाजवादी स्थापना गर्न हिँडेका नेताहरू यो देशमा पूर्व प्रधानमन्त्री भएर बस्नु भएको छ। उहाँले कस्तो समाजवाद ल्याउनु भयो? समाजवाद आयो भने उहाँका छोराछोरीलाई आयो होला, उहाँको परिवारमा पक्कै समाजवाद छ, उहाँलाई पैसा खाँचो छैन। गाह्रो भए त्यो हिजो एउटा फाइल सही गरिदिएको दलालले एक पेटी ल्याइदिन्छ होला, अनि उहाँको कोठामा आर्थिक समृद्धि पनि होला। तर हाम्रा 77 जिल्लाका गाउँ गाउँ झुपडीमा अघि एकजना वक्ता साथीले भन्नुभएको थियो, सिटामोल जीवनजल नपुगेर नागरिकहरूले मृत्युवरण गर्नुपर्ने थुप्रै घटनाहरू तपाईँ मिडियाकर्मीहरूको मिडियाबाट पनि सार्वजनिक भएका सुनेका छौँ। त्यसो हुँदा अबको अभियान, अघि अर्जुन पौडेलजीले, मैले त्यो शब्द सापट लिएर भन्छु, यो देशमा संसदीय व्यवस्था आवश्यक छैन, यो भ्रष्टाचार र दलाल जन्माउने व्यवस्था हो।
तिरेर बस्ने सटर व्यवसाय खुसी हुनु पर्यो, सम्पूर्ण व्यक्ति खुसी हुनु पर्यो, सानोदेखि ठुलो व्यवसाय गरेर खाने जो पनि व्यक्ति खुसी हुनु पर्यो, आफूले गरेको प्रतिफल सही पाउनु पर्यो, उसले गरेको सम्पूर्ण हिस्सा ऋण काटेर घरबेटीलाई तिरेर ऊ महिनाको अन्तिममा जिल्लाको चिल्लै भएर भएन। तपाईँले देख्नु भएको छ यहाँबाट अहिले भर्खर मैले देखेँ लगेज बोकेर बिचरा एकजना भाइले यो आन्दोलन सायद एयरपोर्ट जान उसलाई हतार थियो होला है, उसले यसो गर्दै गयो के, यसो गर्दै गयो भन्नुको मतलब के हो भने म खुसी छैन, तर म विदेश गएँ, अहिले म विदेश जाँदैछु, तपाईँले आन्दोलन गर्दै गर्नु है, पछि म फर्केर यो आन्दोलनमा मिसिन्छु भनेको हो क्या। ऊ खुसी छैन, एक्लै गएको छ, छोड्न पनि कोही मान्छे आएको छैन बिचरा। यस्तो अवस्थामा हामी अहिलेका देशका नागरिक भेडा बाख्रा चाहिँ विदेशमा लर्को लागेर जाने, अनि यिनीहरूले हामीले पठाएको करबाट यिनीहरूले 3-3 महिनामा सरकार परिवर्तन गर्नलाई खर्च गर्ने। हेर्नुहोस् त कतिसम्मको लाचारीपना छ। ए केपी भा, तिमी बुढा भइसक्यौ के, अब कति कति मर्यादा गर्छौ, मर्दा पनि त्यो कुर्सीसँगै लिएर जाने हो र तिमीले होइन? यस्तो अहिले 3 पल्ट भइसक्यो प्रधानमन्त्री, अब कतिपल्ट हुन्छौ? तिम्रो भित्रको शरीरको अङ्ग त तिम्रो छैन, यो कुर्सीसँगै तिम्रो रहँदैन के? शेरबहादुर देउवालाई एउटा पत्रकारले सोध्नुभयो, तपाईँ कतिपल्टसम्म प्रधानमन्त्री हुने, अझै पनि तपाईँ मरिहत्ते गर्ने भनेर सोधेको, त्यसो भए बोलेकै बुझिएन। पछि उसको छेउमा भएको बसेको मान्छेलाई सोधेको 7 वर्ष 7 पल्ट हुने अरे। हेर्नुहोस् है, यस्तो यस्तो उनीहरूले अभिष्ट लिएर हिँडेका छन्, यस्तो इच्छा लिएर हिँडेका छन्, यिनीहरूले कहिले बुझ्दैनन्। जनता पनि छन् भन्ने कुरा त यिनीहरूले बुझ्दै बुझ्दैनन्, जनता पीडित छन् भन्ने कुरा त त्यो कुरो परको कुरा, किनकि यिनीहरूलाई त पीडा छैन नि त, यिनीहरूलाई त सामान्य टाउको दुख्यो भने सिङ्गापुर गएर उपचार गरे भयो। तर जनताको अवस्था के हेर्नुहोस् त, अहिले पनि हैजाले यति आत्महत्या गरिरहेछन्, यति पीडित भइरहेछन्, सहकारीका कारणले मात्रै होइन, आफूलाई ऋण लागेको तिर्ने वातावरण छैन। किन छैन भने कमाइ छैन, कमाइ गर्ने वातावरण राज्यले दिँदैन। जतिखेर कर लिएको छ, एउटा सामान्य संस्था दर्ता गर्न जानुभयो भने तैँले कति दिन्छस् पैसा भनेर सोध्छ। के हामी हर ठाउँमा पैसा बुझाएर मात्रै टिक्ने हो? तपाईँले अरू कुरा छोडिदिनुहोस्, एउटा जग्गा किन्न जानुभयो भने तपाईँले घुस नखाइकन जग्गा पनि पास हुँदैन। त्यो अब यस्तो अवस्था भइरहेको अवस्थामा हर ठाउँमा भ्रष्टाचार व्याप्त भयो। एउटा मरेको मान्छेको सिफारिस बनाउन जाँदा के अरे घुस माग्यो अरे एउटा गाविस एउटा वडामा, त्यस्तो अवस्था छ अहिले। हामीले यो सत्ता परिवर्तन भनेको हामीले।